आफ्नो एउटा देशको झन्डा समातेर विदेशी भूमिमा पनि एउटा देखाउन पाउँदा अत्यन्तै खुसी र गर्व भइरहेछ हामीलाई।
देखाउनु पाउँदा। हजुर हजुर,
यसरी नै हामीले सबैले आफ्नो देशको नाम प्रतिष्ठान जोगाउनु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ।
ठाउँ ठाउँबाट जगाउनु पर्ने हुन्छ। साथै आज चाहिँ हाम्रो यहाँ चाहिँ यो कोरियामा भएका विदेशी धेरै देशहरूले आफ्नो देशको कल्चर देखाउने सँगसँगै क्रममा हाम्रो पनि आफ्नो आज प्रस्तुति हुन्छ।
सबैले नमस्कार, म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा आज धेरै दिनपछि म आइसकेको छु र आज हाम्रो विशेष कार्यक्रम रहेको छ। यो पक्कै पनि म चाहिँ अहिले बाटोमा छु, म जाँदैछु, तपाईँलाई देखाउने छु भिडियो। अन्तिमसम्म हेर्नुहोला प्लिज। मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। म चाहिँ अब केही बेरमा पुग्नेछु प्रोग्राममा, तपाईँलाई त्यहाँको दृश्य फेरि देखाउनेछु। ल आज हामी चाहिँ जाँदैछौँ साथीहरूसँग सबै प्रोग्राममा। यता पनि हुन्छ साथीहरू, यस्ता साथीहरू। यहाँ चाहिँ हाम्रो बस आइसकेको छ। फाइनली हामी चाहिँ अब स्थानमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो कार्यक्रममा सहभागी लगभग सबै देशका आइसक्नु भएको छ। दुईवटा गाडीमा, अरू गाडी आउनु बाँकी छ अहिले। हाम्रो यहाँ नेपालको झन्डा देख्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो देशको झन्डा समातेर पहिचान देखाउँदैछौँ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ लिडर उहाँ हुनुहुन्छ रोहन सर। नेपाली हाम्रो व्यक्तित्वहरू सबै आइसक्नु भएको छ कार्यक्रममा सहभागी हुनुको लागि। कार्यक्रम सुरु हुनेछ। हामी चाहिँ लाइनमा छौँ अब झन्डा समातेर।
अनुनारा थङ तिमर जय, तोङ तिमर कि जय ने। अरे यहाँ ल ठिक छ, तेर ल ठिक छ, यो पनि ठिकै छ। ल हो साथी हो, यहाँ एकदम मुस्कान चाहियो है, मुस्कान।
पहिले आफ्नो देशको झन्डा समातेर प्रोग्राममा सहभागी हुँदै हुनुहुन्छ। नेपाल
हामी आइरहेछौँ दाइकोबाट कलाकार।
ल सम्पूर्ण ल देख्न सक्नुहुन्छ हाम्रो देशको पहिचान हामीले देखाउनु पर्ने हुन्छ आफ्नो परदेशमा भए पनि। स्वागत गर्दै हुनुहुन्छ।
हेलो हेलो, आज हाम्रै नेपालको कल्चर देखाउँदैछौँ विदेशको ठाउँमा। एकदम इन्जोय भइरहेछ।
हाम्रो नेपालीको पहिचान हाम्रो झन्डा हो।
झन्डा हो हाम्रो राष्ट्रिय पोसाक, दौरा सुरुवाल सहित झन्डा लिएर बस्दाखेरि त कस्तो अनुभव
हामीले आफ्नो पहिचानलाई बचाउनु पर्छ जुन ठाउँमा भए पनि। एउटा आफैमा गर्व महसुस भइरहेछ आफ्नो एउटा देशको झन्डा समातेर विदेशी भूमिमा पनि एउटा देखाउन पाउँदा अत्यन्तै खुसी र गर्व भइरहेछ हामीलाई।
देखाउनु पाउँदा। हजुर हजुर,
यसरी नै हामीले सबैले आफ्नो देशको नाम प्रतिष्ठान जोगाउनु पर्ने हुन्छ, जोगाउनु पर्ने हुन्छ।
ठाउँ ठाउँबाट जगाउनु पर्ने हुन्छ। साथै आज चाहिँ हाम्रो यहाँ चाहिँ यो कोरियामा भएका विदेशी धेरै देशहरूले आफ्नो देशको कल्चर देखाउने सँगसँगै क्रममा हाम्रो पनि आफ्नो आज प्रस्तुति हुन्छ। नेपाल नेपाल
नेपाली हो, नेपाली। उहाँले सोध्नुहुन्छ कुन देशको भनेर, हामी चाहिँ नेपालको भन्दैछौँ।
नेपाल।
प्रवेश गर्दैछौँ।
우리 조계원 국회의원 희망을 담고 우리가 되는 시간, 여기 계신 모든 분들이 계시기에 우리의 예수는 앞으로 더 희망을 담으며 우리가 될 거리라 생각이 듭니다. 함께하신 모든 분들의 마지막으로 뜨거운 함성 부탁드리겠습니다.
हामी चाहिँ अहिले हल्का ब्रेक भएको छ बिचमा, एकछिनमा फेरि प्रोग्राम हुनेछ, तपाईँलाई फेरि म देखाउने छु। अहिले अब सबै हाम्रो सबै विदेशीहरू भनौँ सबै देशको अब चाहिँ बाहिर आएर अब केही छिनको लागि ब्रेक नास्ताको प्रोग्राम हुँदैछ। अब नेपाली सबै यहाँ हुनुहुन्छ अहिले। विकास सर नास्ता खाने प्रोग्राम भइरहेको छ हाम्रो यहाँ। अब चाहिँ ब्रेक टाइम भएको छ। किम्बाप
बुढो मान्छे नि तर बडा उयो मान्छे
हाम्रो
उसले एक खालको प्लेट।
कालो भयो।
아, 꼬마 친구 귀엽네요. 여러분, नमस्ते. Come here, come here. Sit down.
자, 네팔 갑니다. 너무 꼬마친구 너무 귀여운데 이거 큰일 났네. 박수 보내주시고 갑니다. 음악.
भिडियो गर्नुपर्छ मैले।
आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो र हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो र हाम्रो। गाई संसार जो जो यहाँ जगतमा सबको शरण यो सारा हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो जिउँदो रगत सरियो बल्दो यो साना हाम्रो रातो र चन्द्र सूर्य।
숨겨두었던 마음 기댈 수 있는 어깨가 있어 비가 와도 젖지 않아. 어제의 일들은 그저.
오케이, 여기까지 함께 하겠습니다. 고맙습니다. 감사해요. 즉석으로도 이렇게 멋진 무대 보여주셔서 너무 감사하고.